हामीसँगै प्रेम चङ्गामा डर लाग्छ कतै हाम्रो।
सानैदेखि मेरो मनले
भन्न त खोजेको हुँ तर डर लागेर भन्नै सकिन।
मेरो यता उस्तै हालत लाज लागेर केही भनेन।
नमस्ते, हामी अहिले मसँग छोरी समीक्षा अधिकारी हुनुहुन्छ। गीत चाहिँ हामीले दिल खड्का दाई युएसमा हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा रहेको रोमान्टिक गीत आज हामी प्र्याक्टिस गर्दैछौँ। केही छिनपछि स्टुडियो किङमा हामी पुगेर यो गीत रेकर्ड गराउनेछौँ। गीत बोल रहेको छ आऊ उडौँ माथि माथि। डुएटसँग रहेको छ राजेश पायल दाई। आदरणीय दाईले एक हप्ता अगाडि नै आफ्नो आवाज दिएर अहिले टुरमा हुनुहुन्छ बाहिर, र समीक्षा छोरीको आवाजमा फिमेल भर्सन हामी रेकर्ड गराउँदैछौँ। मिठो, एकदमै मिठो एरेन्जमेन्ट गरिदिनु भएको छ। अहिलेको चर्चित सम्भवतः नेपालकै नम्बर 1 एरेन्जरहरूभित्र पर्नुहुन्छ उहाँ, भनौँ धेरैजना हुनुहुन्छ एकदम ट्यालेन्टेड एरेन्जर्स, उहाँहरूमध्ये उहाँ पनि एकजना पर्नुहुन्छ रिकेश गुरुङ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अति मिठो एरेन्जमेन्ट गरिदिनु भएको छ। यहाँले पछि गीत सुनेपछि नै थाहा पाउनुहुनेछ र गीत हामी एकछिन प्र्याक्टिस गर्नेछौँ। आउडौँ माथि माथि हामीसँगै प्रेम चङ्गामा डर लाग्छ कतै हाम्रो प्रेम चङ्गा हराउँछ कि बादलमा, आउडौँ माथि माथि। हाम्रो अन्तर यस प्रकार रहेको छ। छोरी समीक्षाले गाउने पार्ट चाहिँ निष्ठुरी यो दुनियाँको कतै नजर लाग्दछ कि, चोखो माया पिरतियो मखमली झैँ फुल्दछ कि। निष्ठुरी यो दुनियाँको कतै नजर लाग्दछ कि, चोखो माया पिरतियो मखमली झैँ फुल्दछ कि। दुई मुटु एउटै भयो दुनियाँले कहाँ छेक्न सक्छ र, आऊ उडौँ माथि माथि हामीसँगै प्रेम चङ्गामा डर लाग्छ कतै हाम्रो प्रेम चङ्गा हराउँछ कि बादलमा, आउडौँ माथि माथि। छिटै रेकर्ड गरेर भिडियो सहित यहाँहरूमा सबैसँग उपस्थित हुनेछौँ। अहिले thank you so much हेरेर साथ दिनुभएकोमा thank you so much.
दुनियाले कहाँ छेक्न सक्छ र, ला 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 ला।
ल अब अर्को फाइनेस्ट टेक, अब एक टेक है। ल ल।
दुनियाँको कतै नजर लाग्दछ कि चोखो माया पिरतियो मखमल झैँ फुल्दछ कि लाउडा मलाई पनि तिमीसँगै पिरती
माया बिलाउँदैन क्षितिजमा दुई मुटु एउटै भए दुनियाँले कहाँ छेक्न सक्छ र। ला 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 ला।
नमस्ते सबैजनालाई। आज छोरी समीक्षा अधिकारीसँग अर्को एउटा गीत गाउने मौका प्राप्त गरेको छु, अथवा मैले यो गीत पहिले नै मेरो आवाजमा भोकल गरिसकेको छु र छोरीको लागि आज मात्रै दिन जुरेको छ। धेरै समयपछि, लगभग 8-9 महिना अगाडिको गीत, भोइस अफ नेपालको प्रतियोगी हुनुभन्दा अगाडि यो गीत मैले कम्पोज गरेर एरेन्जमेन्ट भएर बसिरहेको थियो, मेरो भोकल भएर बसिरहेको थियो। लेडिज भर्सन चाहिँ छोरी समीक्षालाई वेटिङ गरिरहेको थिएँ। उनको पढाइको कारण मैले उनलाई कुर्न बाध्य भएँ र धेरै गीत गाइसकेकी छन्, बालापनको उमेर अनि बाबा धेरै चर्चित भइसकेका छन्, अनि अहिले ब्युटी ब्युटी होइन, त्यो गीत पनि धेरै चर्चित भइसकेको छ। र यो मसँग चाहिँ भनौँ तेस्रो गीत छोरीले म मार्फत, यो चाहिँ मेरै कम्पोज, मेरै आवाज अनि छोरीको आवाजको एरेन्जमेन्ट रहेको छ राजु कार्की। हामी स्टुडियो किङमा छौँ र सुरेश दाई हुनुहुन्छ रेकर्डिस्ट। अत्यन्तै रमाइलो वातावरणमा र धेरै समय लगाएर, अत्यन्तै कठिन गीत छ यो, गाउनलाई अत्यन्तै कठिन छ र समय लगाएर यो गीत रेकर्ड गरियो। र हामी समीक्षाको र मेरो आवाजको यो गीत खासमा मैले अझ मेन मान्छे भन्नै बिर्सेँ, यस गीतका रचनाकार हुनुहुन्छ आदरणीय होमबहादुर घले, होटल यति, उहाँको आफ्नो होटल छ लेक साइडमा, होटल व्यवसाय हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। मलाई भोइस अफ नेपाल पनि धेरै सहयोग गर्नुभएको, उहाँ निरन्तर गीत सङ्गीतमा लागिरहनुहुन्छ। भोइस अफ नेपालमा म जानुभन्दा अगाडिदेखि नै मसँग सहकार्य गरिरहनु भएको दाइ मलाई साथ, वास्तवमा भन्नुपर्दा मलाई चाहिँ उहाँले साथ र सहयोग माया गर्नुभएको छ। उहाँकै गीत सानैदेखि छोरी समीक्षाको अनि मेरो आवाजमा स्वीकार्नु होला।
मेरो पनि मनले स्कुल पढ्दैखेरि तिमीलाई नै सजाएको थियो, तिमीलाई नै सजाएको थियो।
सानैदेखि मेरो मनले तिमीलाई नै रोजेको थियो।
आज रेकर्ड मात्र भएको छ, हामी बाजाहरू अझ थपेर मिक्सिङ हुनेछ, अझै बाजा आउन बाँकी नै छ, मिक्सिङ हुन बाँकी नै छ।
भन्न त खोजेको हुँ तर डर लागेर भन्नै सकिन।
मेरो यता उस्तै हालत लाज लागेर केही भनिन।
भन्न त खोजेको हुँ तर डर लागेर भन्नै सकिन।
मेरो यता उस्तै हालत लाज लागेर केही भनिन।
म त तिम्रो जीवनको रानी भएर बाँच्न चाहन्छु।
अर्को यहाँ राजा छ, हामी मिलाउँछौँ।
म पनि त तिम्रै रानी भएर बाँच्न चाहन्छु। नजरले चोरी चोरी तिम्रै झल्को खोजेको थियो।
आजसम्म खै कसरी यो कर्मले थाहा छैन के भोगेको